ल त साथीहरू, आज हामी बिहानै तयारी भएर हिँडिसकेको छौँ। यता हाम्रो तपाईँहरूले चिनिरहनु भएको मिस अलिसा प्रधान खत्रै छ आजको ड्रेस उहाँको।
अलिक के गरेँ मैले चाहिँ त्यस्तो डरलाग्दो खतरा चाहिँ नगर्नु तिमी पनि।
र आज तपाईँहरूलाई भन्नुपर्दा चाहिँ धेरैले प्रश्न पनि राख्नु भएको थियो नि, रब्रोको कतिजना छोरा हो भनेर है। मेरो चाहिँ दुईजना छोरा हो है साथीहरू।
तिमीलाई त याद
दुईजना मध्येमा एकजना ठुलो चाहिँ मेरो मङ्पू होस्टेलमा छ होइन। मङ्पूको होस्टेल राखेको चाहिँ 4 वर्ष भयो जेठा छोरालाई चाहिँ। र आज चाहिँ स्कुलको प्रोग्राम छ होइन। त्यसले गर्दा चाहिँ अब हामी प्यारेन्ट्स त जानै पर्यो है। लास्ट इयर म गएको थिएँ होला है, तिमी गएनौ है?
म लास्ट इयर गएँ।
गएन। यसपालि चाहिँ हामी दुईजनै जाँदैछौँ है। मङ्पू हेलेन्जल्स एकाडेमी एकदमै राम्रो छ त्यहाँको पढाइ है, होस्टेलमा राखेको एकदम राम्रो छ।
हिल एन्जल्स एकाडेमी।
र पहिला यहाँ कोरोनाको समयदेखि नै मैले चाहिँ त्यहाँ लगाएको थिएँ साथीहरू होइन। त्यसले गर्दा आज हामी जाँदैछौँ र यहाँ मेरो साथीहरूको पनि लगाएको छ नानीहरू है। हाम्रो गाउँबाट निकै नै छ, 5-6 जना छ। र हामी जानु अब कालिम्पोङ दार्जिलिङ भए पो सर्भिस गाडी भेट्छ भन्नु, त्यसले गर्दा त्यहाँ जानु चाहिँ रिजर्भै लानुपर्छ। र आज सबैजना मिलेर एउटै गाडीमा जाने भनेर चाहिँ हामी चाहिँ तल रोडमा निक्लिँदैछौँ फाटकमा। यो ओह्रालो झरौँ न हौ, दोकानमा बसौँ है। र सबैजना मिलेर एउटै गाडीमा जाने होइन। र आज सरले पनि अब प्रिन्सिपलले पनि मलाई आइदिनुपर्छ भन्नुभएको थियो र टाइम निकालेर भए पनि आज गर्लाङ नगएर भए पनि छोराको लागि स्कुलमा जाँदैछु साथीहरू है। र त्यहाँको आजको प्रोग्राम पनि तपाईँलाई देखाउने छु, भिडियोको अन्तसम्म बस्नुहोस् होला है। र धेरै टाढो टाढोबाट छ त्यहाँ पढाउने, जयगाउँहरूबाट पनि छ, अनि लाभाबाट छ, नेपालबाट पनि छ।
पनि देखाइदिइहाल्नु।
स्कुल एकदम राम्रो छ है। नानीहरूको केयरदेखि लिएर गएको, जुन सोसियल एक्टिभिटिजदेखि लिएर गएको पढाइतिर पनि सबैमा राम्रो छ। चिप एन्ड बेस्ट पनि छ साथीहरू, अन्य होस्टेल अन्य स्कुलहरू हेरी त होइन अलिसा, सबैले सक्ने खालको है, राम्रो छ। त्यहाँ धेरैजना हुनुहुन्छ पढाउने अभिभावकहरू है। उहाँहरूसँग अहिले म तपाईँहरूलाई भेटाउने छु र आउनुहोस्, बनिरहनुहोस् होला है। विशेष त अब हामीले आफ्नो नानीहरूको फ्युचर हेर्नु पऱ्यो नि त होइन। बाबाआमाले जे जसो दुःख सुख गरे पनि छोराछोरी नानीलाई राम्रो पढाउने होइन, जुन बेस हाम्रो फाउन्डेसन भन्छ, घर बनाउँदाको बेस राम्रो हुनुपर्छ भन्नुको अर्थ नानीहरूलाई पनि सानोमा चाहिँ राम्रो स्कुलमा लगाएको छ भने है, ठुलो हुँदै गएपछि त्यसले राम्रै गर्छ होइन। त्यसले गरेर चाहिँ आज म जाँदैछु है, तपाईँलाई देखाउने छु। पहिला पनि मैले सायद भिडियो हालेको थिएँ होला है, लास्ट इयरको पनि, र योपालिको पनि म हाल्नेवाला छु। अहिले चाहिँ हाम्रो धेरै गार्जेन्सहरू पनि भेट हुनेवाला छ यहाँ तल दोकानमा, सबैजना जाने गाउँको है। ल भिडियोमा बनिरहनुहोस् होला साथीहरू। ल अहिले हामी आउँदा आउँदा बाटोमा चाहिँ पुबुङको गोर्खे हाट पनि भेटायौँ। हाम्रो यहाँ प्यारेन्ट्सहरू चाहिँ निक्लिँदैछ भर्खर। र पुबुङको गोर्खे हाट कुनै समय ओपनिङमा म पनि यहाँ आएको थिएँ र आज त्यही हाट चाहिँ फेरि म भर्खर आइपुग्दा देखाउँदैछु तपाईँहरूलाई। यी गोर्खे हाट, पुबुङको गोर्खे हाटमा माछा बेच्ने चाहिँ हाम्रो यहाँ दाजु। दाजु कस्तो चल्दैछ माछाको व्यापार?
अहिले ठिकैको छ
तपाईँ त पहिला मेरो भिडियोमा भाइरल भएछ त, हेर्नुभयो भिडियोहरू?
एकदम पुरै। हजुर
त्यहाँनिर धेरै दर्शकले पनि लेखेको थियो एकदम राम्रो हाम्रो गोर्खे माछावाला भनेर लेखेको थियो।
हजुर
के भनिदिनुहुन्छ उहाँहरूलाई?
हजुर,
माछाको भाउ बढ्यो कि
एकदम त्यही रेट नै छ मेरोमा चाहिँ।
त्यही रेट छ, चल्दैछ?
हजुर,
ल साथी ठिकै छ।
ठिकैको।
र हाम्रो दर्शकलाई के छ आजको मेसेज?
अब ठिकै छ मेरोमा होइन।
त्यति बेला भन्नुभएको थियो अब यो माछा अहिले म बेच्दैछु, अलिक पछि त म फ्राई पनि गरेर यहीँ बेच्छु भन्दै थिएँ नि,
अहिले त टाइम पाएन नि त कि, एक्लैले नभ्याउँदो रहेछ हो।
टाइम पाएन। ल ल ल ल ठिक छ। ल यी तपाईँलाई देखाउनु पर्दाखेरि यहाँ आइसकेको रहेछ डुकु। यो कसको डुकु? तपाईँको डुकु कसको?
उहाँ।
यता हेलो साथी, यता साथीको डुकु चाहिँ। डुकु कसरी छ अहिले? डुकु 30 रुपियाँ।
30 रुपियाँ बिटा।
यो डुकु 30 रुपियाँ। यी एकदम कहाँबाट ल्याउनु भएको यो?
मधेसको हो। ओहो, अर्ग्यानिक छैन। सिमल तरुल
लोकलै हो।
लोकल। ल तपाईँलाई अब के छ त अन्य त्यो पनि देखाउन चाहन्छु। साथीले के किन्यो त?
सबै भइसक्यो।
ए भइसक्यो घरकै सौदा। अच्छा अच्छा अच्छा। ल ल यहाँ यता चाहिँ लुगा जुत्ताको रहेछ, चल्दैछ।
हजुर, चल्दैछ।
अच्छा अच्छा। के भनिदिनुहुन्छ त हाम्रो दर्शकलाई, यहाँ वरिपरिबाट हेर्नेहरूलाई?
आइदिनुहोस् है, हाम्रो यहाँनिर आफ्नै गोर्खे हाटमै आएर किनिदिनुहोस्।
कति भयो यो दोकान लगाउनु भएको?
2 हप्ता भयो यो पालि चाहिँ
अस्तिको हप्ता राम्रै भयो, कमाइ भयो।
राम्रै भयो।
ल ल यहाँ अन्य पनि छ है, अझ यहाँ पनि आउँछ होला, यहाँ छेउछेउमा पनि आउँछ होइन? अरे ल आज यी तपाईँहरूको गोर्खे हाटमा निक्लिने एकछिन समय पाएँ, यो बाटो हिँड्दाखेरि एकदम राम्रो छ।
Thank you.
कस्तो चलिरहेछ अहिले?
अहिले अब हिउँदो महिना र पनि दुःख सुख चल्दैछ,
चल्दैछ है। ल दर्शकहरूलाई के छ त तपाईँहरूकोबाट?
चलाउँदैछ। हामी चाहिँ अब दर्शकलाई सधैँ नै हामी स्वागत गर्छौँ।
टुरिज्महरू पनि धेरै आउँदैछ, टुरिस्ट पनि आउँदैछ।
आउँदैछ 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 चल्दैछ।
ल यहाँ तलको बरबोटे पुल कस्तो भयो?
त अहिले तपाईँको ठिकै छ, अहिले जाँदैछ जाँदैछ।
सेल्फी पोइन्टहरू ठिकै छ? जाँदैछ मान्छे? जाँदैछ। यो रिपेयर हुन्छ, यसमा हिँड्नु सकिन्छ अलिक पछि?
हुन्छ हुन्छ। यसको हामी एकैछिन पछि यो रिपेयरिङ क्लियर भएपछि त हिँड्नु सक्ने कुरा छँदैछ हो।
अच्छा अच्छा अच्छा। एक समय यहाँनिर तपाईँहरूको ओपनिङमा राख्नु भएको थियो नि तोङबा सेकुवा, अहिले आएको छैन?
आज उहाँ अलिकति एउटा आएको छैन, सायद आउनु सक्छ, किन उसको अलिक घरको एउटा कार्यक्रम भइसक्छ।
अच्छा अच्छा अच्छा। ल ल ल तपाईँलाई धन्यवाद है। यो चाहिँ सन्डे चाहिँ लाग्छ,
यस सन्डे, एभ्री सन्डे चाहिँ हामी एउटा गोर्खे हाट चलाउँदैछौँ।
गोर्खे हाट चलाउँदैछ। ल तपाईँको टिमलाई, तपाईँको कमिटी सबैलाई धन्यवाद।
Thank you.
ल तपाईँहरूलाई जुन पुबुङमा एक समय आजभन्दा अगाडि हामी ओपनिङमा आएर यो तपाईँलाई देखाएको थियौँ यहाँबाट गोर्खे हाट, आज त्यहीँ चल्दै रहेछ, एकदम राम्रो रहेछ है। सब यहाँ अरू त नभेटे पनि हाम्रो गोर्खे माछावाला दाजु चाहिँ भेटाएँ है। तपाईँलाई एकदम देश विदेशबाट धेरै माया छ अरे। ल दाजु, ल निरन्तर राख्नुहोस् होला है। ल
आउँछु म पनि।
ए यहाँ हाम्रो उहाँ कुनामा सेल्फी पोइन्ट पनि छ है, सेल्फी पोइन्ट छ।
होइन, मिटिङ छ नि त मेरो।
लु भाउजू ऊ पर, ऊ पर पर ऊ पल्लोपट्टि सेल्फी पोइन्ट बनाइदिएको छ ऊ यहाँ गोर्खे हाटको कमिटीले।
अर्कै नम्बर छ हौ।
लु जाउँ है, लु जाउँ, सेल्फी नहेरेको ढिलो हुन्छ होला। ल नेक्स्ट टाइम फेरि भेट्छु।
ल।
ल अहिले हो नि हामी हाम्रो नानीहरूको स्कुल आइसकेको छौँ, हिल एन्जल्स एकाडेमी। यहाँ चाहिँ हाम्रो चाङको छोरी पढ्छ, मेरो छोरा, यहाँ भाउजूको चाहिँ नाति पढ्छ, यहाँ सन्दीपको पनि छोरी पढ्दैछ। कुन क्लासमा हो? फोरमा, सँगै रहेछ। र हामी अहिले स्कुलको गेटमा आइसकेको छौँ। यहाँ एकदम हाम्रो नानीहरूले चाहिँ यहाँ एकदम वेलकममा बसेको रहेछ। तपाईँको नाम बताइदिनु पर्यो यहाँ। जुङ्गा जुङ्गा भएको बहिनी नाम भनिदिनु न।
हजुर, मेरो नाम सुनैना भुजेल।
सुनेन भुजेल। यताको बहिनीहरूको सबैको जुङ्गा पो छ त अन्त।
प्रियन्सी।
आज के छ प्रोग्राम छ कि कुन चाहिँ भनिदिनु नि अलिकति।
हजुर।
यहाँ डान्स
हजुर, हामी डान्स।
डान्स छ। यो कुन चाहिँ ड्रेस?
गुरुङ ड्रेस।
गुरुङ ड्रेस। अच्छा अच्छा। तपाईँ चाहिँ भनेपछि के हो उनीहरूसँग चाहिँ केटाको रोल?
हजुर।
कहिले छ? एकछिनमा
हजुर, अहिले छैन।
बबालै हुन्छ, बबाल हुन्छ डान्स चाहिँ।
हजुर। हजुर।
ल ल ठिक छ, ल धन्यवाद है। र हामी चाहिँ आज हिल एन्जल्स एकाडेमीमा आइसकेको छ है साथीहरू। यहाँ चाहिँ के हो फेरि? लट्री। यो चाहिँ यसको चाहिँ कति छ प्राइसहरू बताइदिउँ न यहाँ अलिकति।
50 हो एउटाको।
एउटाको चाहिँ 50 रुपिस प्राइस, मतलब के के पाइन्छ?
टिभी।
ए यो हो फर्स्ट प्राइस चाहिँ सेटेलाइटसँगै हो, ऊ त्यहाँ देखाइरहेको।
हजुर, फर्स्ट प्राइज सेकेन्ड प्राइज चाहिँ हो
Second prize washing machine, third prize के बक्स?
Bluetooth box.
Bluetooth box. तिनवटा मात्रै छ, अरू छ छैन। कति रुपियाँको अरे? ए 50 रुपियाँको। लु
अस्ति काट्यो, पुरा बुङ्गै काटेको छ।
नानीहरूलाई पनि पठाएको होला नि त हो, स्टुडेन्टहरूलाई पठाएको छ?
अन्त अस्ति पठायो नानी।
ए पठाएको, हाम्रो त अन्त सबै छ नि त नानीहरू। ए घरमै रहेछ भनेपछि हाम्रो। ल ल ठिक छ। ल ल आज तपाईँहरूलाई हामी यहाँको प्रोग्राम देखाउनेवाला छौँ। डेकोरेसन त बबाल गरिदिएको रहेछ त अन्त। कहिले तिमीहरूले गरेको हो?
हजुर, मेरो नाम सुनौरा गुरुङ।
तिम्रो नाम चाहिँ? सिनौरा गुरुङ।
हजुर, कोठीबेला।
कहाँ हो घर? ए यहीँ मङ्पुई हो? अच्छा अच्छा अच्छा। ल ल ल ल यी बबाल छ है साथीहरू, स्कुलको अगानमा हामी आइसकेका छौँ। यहाँ हाम्रो फेरि अरे हामी लास्ट इयर पनि भेटेको थियौँ एकदम। ल पहिला पनि एकदम लास्ट इयर पनि दामी थियो तपाईँहरूको हातको, यसपालि पनि ए यहाँ त पोहोर भेटेकै साथीहरू हाम्रो एकदम। ल आज पनि हुँदैछ। ल गार्लाङ छोडेर भए पनि आइदिएको नि। ल ल ल अहिले भेट्नु हजुर। म त खतरा नि अन्त छोराको स्कुलमा दिनु परेन अहिले। उता पनि दिँदै थियो है। ल हुन्छ। र यसपालिको प्रोग्राम चाहिँ पहिला चाहिँ तपाईँहरूलाई कमिटी हलमा भएको थियो भने यसपालि चाहिँ यहाँ रहेछ है। ल हामी अलिक ढिलो भएछौँ टाढोबाट। नमस्ते, हामी अलिक ढिलो भएछौँ। ल
Hello.
अरे के हो केटाहरू खतरा खतरा हुन्छ हुन्छ। नमस्ते मिस, नमस्ते। ओहो सर नमस्कार है, नमस्कार एकदम एकदम। हामी अलिक ढिलो भयो। ल सो ल यहाँ चाहिँ हाम्रो सोरेङ केटाहरू।
My God, you have littered the place too much.
कसलाई भेटायो ऊ?
Don't you know you should throw these wrappers in the dustbin? Paper in green dustbin.
खोइ दोर्जे चाहिँ? ए ल
And the plastic.
Good morning, everyone. I am Master Choden Sherpa of Second Standard. Now, I would like to call here little bundle of joy of our school. We would love to hear them sing nursery rhymes. Please welcome the shining stars of kindergarten.
होइन होइन आमा एकदमै एकदमै। होइन म यहाँबाट कभर गर्छु, हुन्छ यहाँबाट ठिक्कै भेट्छ कि। ए सरी, हुन्छ हुन्छ सर, बस्नु, म यहाँबाट।
Yeah, and clap your hands and stomp your feet. Put your hands in the air, yeah. Jump up and down and spin yourself around. Dance to the music, yeah. And clap your hands and stomp your feet and shake your hips. Put your hands in the air, yeah. Jump up and down and spin yourself around. Dance to the music, yeah. And clap your hands and stomp your feet and shake your hip and shout out loud.
Thank you, kindergarten kids, for their lovely performance. Now, I would like to call here LKG and UKG kids for their act about what should we eat.
यो चाहिँ तपाईँहरूले हेर्नुभएको चाहिँ अहिले चाहिँ रब्रोको जेठा छोरा हो साथीहरू।
Hi. Hi. I'm Foods. I'm very juicy and healthy. Thank you. Hi, I am Liz. I am also junk food. I make you weak and very sick.
Hi, I am vegetables. I have vitamins and fiber.
Hi, I'm Bringo. I'm junk food. I make you very sick.
Ha ha ha! I am the king of junk food. I am Mimi. Everyone likes me, but I am slow poison. Now let's see who will win in the tug of war. Junk food versus healthy food.
Forward, forward.
Now 1, 2, 3, start. Yes, the healthy food is the winner. So I would like to tell something about junk food and healthy food. Junk food is slow poison and it also can cause you cancer. And at last I want to tell that don't have junk food. And healthy food. Healthy food is very good for your health. It helps us to grow. And also it have vitamin, fiber and many others. Thank you everybody.
Class LKG and UKG for making us understand that we should eat always healthy food.
Now it's the turn for the team My Stupid Heart. So everybody, please put your hands together and welcome the team My Stupid Heart on the stage.
Now, I would like to request our dear principal sir to have a last photo with our outgoing class 10.
Inspiring in front of you people, त्यो अब it's not a matter of joke नि। अनि उहाँहरूले आज सर्टिफिकेट पाउनु हुँदैछ, म बधाई दिँदैछु अगावै नै। अनि म जहिले पनि यिनीहरूलाई भन्ने गर्छु कि मान्छेको एटिट्युड चाहिँ सर्टिफिकेट हुनु हुँदैन नि, मान्छेको एटिट्युड चाहिँ यो हुनुपर्छ। म जहिले पनि भन्छु मान्छेको एटिट्युड दामी वेयरिङ्स भएर भएन नि, ब्रान्ड्सहरू भएर भएन, जहिले पनि एटिट्युड चाहिँ यो हुनुपर्छ। मेरो एटिट्युड घडी भएर भएन नि, हो कि होइन भन्नुहोस् त? मान्छेलाई 10 मिनट बात गऱ्यो भने मान्छे कस्तो हो भन्ने कुरो चाहिँ थाहा हुँदो रहेछ नि। त्यही कारण म मेरो स्टुडेन्टहरूलाई जो पास आउट, धेरै त मैले त पढाइनँ, मलाई हिस्ट्री जियोग्राफीहरू केही पनि आउँदैन, खालि कम्प्युटर चाहिँ कताबाट मैले सिकेँ र यिनीहरूलाई सिकाउनु मैले पाएँ नि, अरू केही पनि आउँदैन। जियोग्राफी के हो भन्यो भने दिनको जियो भनेको अर्थ हो, ग्राफी भनेको चाहिँ स्टडी हो, जो जियोग्राफी भनेको स्टडी अबाउट अर्थ भनेर मात्रै थाहा छ, त्यहाँदेखिको उता मलाई केही पनि थाहा छैन। अनि मैले कुनै समय कम्प्युटर सिकेको थिएँ, यति भन्नु चाहन्छु म। कुनै पनि कुरो लर्निङ भनिसकेपछि हामीले ठिकसँगले सिक्नु पर्दो रहेछ। अनि सर्टिफिकेट त एउटा क्रेडेन्सियल मात्रै रहेछ, जहाँनिर एउटा नाम लेखेको हुन्छ कि फल्नाले यो यो गर्यो भनेर। तर अहिले industry, real world challenges, now your guys, now your challenges becomes real. अब चाहिँ जब तपाईँहरू क्लास 10 आउट पास भएर जानुहुन्छ नि, अब चाहिँ रियल हुन्छ तपाईँको च्यालेन्जेस। अनि रियल वर्ल्ड च्यालेन्जेस अथवा अहिले भन्छ नि हामी कर्पोरेट वर्ल्ड, कर्पोरेट वर्ल्डमा चाहिँ जब हामी के भन्नु एउटा कम्पनी इन्डस्ट्रीलाई फाइदा दिन्छौँ तब मात्रै हामीलाई त्यो कम्पनी इन्डस्ट्रीले राख्छ। अनि अहिले मैले भन्नुपर्दाखेरि जुन सर्टिफिकेट तपाईँहरूले पाउनु भएको छ नि, सर्टिफिकेटको पनि ओजन छ, वेट छ नि, तर त्यसको साथसाथमा कम्प्युटर चाहिँ प्र्याक्टिकली गर्नु जानेको हुनुपर्छ नि।
This is extra curriculum activities which is done today here. यो एकदमै इम्पोर्टेन्ट नानीहरूलाई, नानीहरूको कन्फिडेन्ट लेभललाई बुस्टअप गर्नको निम्ति, नानीहरूमा लजाउने, डराउने त्यस्तो एउटा स्टेजमा आएर उभिनु नसक्ने है, अब फ्युचरमा तिनीहरूले नानीहरूले गएर धेरै त्यस्तो प्रतिस्पर्धा पर्दा है कम्पिटिसन्स गर्नुपर्ने अवस्था छ र हामीले इसियालाई इम्फासिस गर्दै, हामीले जोड दिँदै नानीहरूलाई हिजो अस्ति एउटा मिनी स्पोर्ट्स भनेर हामीलाई सानो नानीहरूलाई हामीले स्पोर्ट्स गरायौँ र यसरी स्टेज प्रोग्रामहरू हामीले आज हेऱ्यौँ। नानीहरूले अति नै राम्रो रोचक ढङ्गमा उनीहरूले प्रस्तुति दिए। It's very amazing that we appreciated. हामीलाई प्राउड फिल हुन्छ, हामीलाई खुसी लाग्छ नानीहरूले यसरी। तपाईँले के गेस गर्नुहोस् र के कन्फर्म गर्नुहोस् भने नानीहरूलाई उचित सही ढङ्गमा ट्रेनिङ दिन सक्यौँ भने नानीहरू त्यति नै तीव्र गतिमा, त्यति नै राम्रो इफिसियन्ट भएर जाने रहेछ भन्ने हामीमा एउटा विश्वस्त छौँ है। र यसमा हामीले बेस्ट ह्यान्डराइटिङ अवार्ड्स भनेर हामीले यहाँ सेलेक्ट गरेका छौँ। यसमा junior Kavit Bhujel, whose handwriting was recommended for best handwriting. So for this award, I would like to request, thank you, sir. Here, The best speaker in English, who can speak in English well. His name is Dorje Wangchuk Tamang from class 4. What are you feeling today to receive this Best English Speaker Award?
I am feeling very wonderful to receive this Best Speaker Award, and I am also feeling very overconfident.
Overconfident, yeah, that's good. Okay, but overconfident sometimes lead to you bad, okay? Anyway, for this award, I would like to request Dorje Wangchuk Tamang, congratulations. Thank you very much. So thank you very much, sir. Take your seat.
ल लाग्यो, ल ल हस्, ल बस्नुहोस् ल। तपाईँको घर कहाँ पर्यो? ए ल, यहाँ तपाईँको छोरी हो? तपाईँको नाम चाहिँ?
मेरो एलिस राई।
एलिस राई, दोर्जेको साथी हो?
हजुर।
ऊ दोर्जे साथी के भन्छ? आमालाई पठाउन के भनिदिनु ऊ साथीलाई? अब बिजी छ त फेरि। ल यहाँ छुच्ची अरे तिमी हो, ज्यादा छुच्ची नहुनु भन्दैछ त। ल सबैले आफ्नो आफ्नो नानीको बेडिङ बिस्तर चाहिँ गाडीमा लोड गर्दैछ साथीहरू। खोइ भयो आमाहरू गयो? खोइ ल्याएर आउ न, यसको सामान ल्याएन। ल यहाँ हाम्रो ऊ माथिबाट हेरिरहनु भएको छ फ्यापुलो, नमस्ते। आजदेखि सकियो, अब अर्को पालि एकैचोटि। ल दोर्जेलाई के भनिदिने?
हजुर।
दोर्जेलाई
Tata bye bye. Tata bye bye.
ल ल ल ल। साथीहरूले यहाँ स्कुलको विषयमा रुचि राख्नु भएको छ भने है, आफ्नो नानीको निम्ति यहाँ हाम्रो म्याम हुनुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर लिइराख्नुहोस्। तपाईँहरूले पनि यहाँ नानीलाई जोइन गराउनु सक्नुहुनेछ होइन। अहिले जोइन पनि गराउँदै होला है म्याम नानीहरू।
हजुर।
र तपाईँहरूको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
मेरो 6295267899।
हजुर, यसमा फोन गर्दा भइहाल्छ नि।
हजुर।
हुन्छ ल ल, आज अब हाम्रो चाहिँ कार्यक्रम सकेर हामी निक्लिँदैछौँ। र तपाईँहरू पनि हिल एन्जल्स एकाडेमी लाउनु चाहनुहुन्छ भने मैले भने चिप एन्ड बेस्ट हो है, त्यसले गर्दा लगाउनुहोस्, राम्रो छ पढाइ। केटाको पनि आज लागेको लाग्दैको कहाँ हो घर? बिसमान उ तल। ए तपाईँको छोरा? ए।